सबै प्रियजनहरूमा आज शनिबार, सदा चाहिँ आजको शनिबार तपाईहरूलाई स्वागत गर्दछु अनि प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह टक्राउन चाहन्छु र सबैलाई सलोम पनि भन्न चाहन्छु। र आज सदा जस्तै आज पनि तपाईहरूको माझमा एउटा छोटो वचन लिएर आएको छु। अनि आजको वचनले मलाई विश्वास छ कि आजको वचनले तपाई हामीले प्रभु येशूसँग कस्तो सम्बन्ध स्थापना गर्नुपर्दछ र कस्ता कस्ता प्रकारका सम्बन्धहरू स्थापना गर्दछन् मानिसहरूले र तपाईले र मैले चाहिँ कसरी कस्तो सम्बन्ध स्थापना गर्नुपर्दछ परमेश्वर प्रभु येशूसँग। अनि हामीलाई प्रभु येशू स्वयंले के गर भन्नुभएको छ, के हौ भन्नुभएको छ, म के हुँ भन्नुभएको छ। उहाँले हामीलाई हाम्रो बीचमा पवित्र धर्मशास्त्र बाइबलद्वारा हामीलाई उहाँले परिचय दिनुभएको छ, म यो हुँ त्यो हुँ भनेर, अनि तिमीहरू पनि यो हो त्यो हो भनेर भन्नुभएको छ। अनि त्यो चाहिँ के कुरा हो भन्ने कुरा तपाईहरूलाई म छोटकरीमा भन्न चाहन्छु। अनि तपाईहरू सबैजनासँग बाइबल छ भने हेर्न सक्नुहुन्छ। आजको वचन छ यूहन्नाको पुस्तक, सुसमाचार यूहन्नाको पुस्तक 15 अध्यायको हामी 2 पदलाई हेर्नेछौँ। 2 पदलाई हामी हेर्नेछौँ विशेष गरेर, तर म एक पददेखि 4 पदसम्म पढ्नेछु र तपाईहरूले हेर्न सक्नुहुनेछ 1 पददेखि 4 पदसम्म के लेखिएको छ। तर म फोकस गर्दैछु 2 पदलाई र त्यहाँ हामी हेर्नेछौँ। अनि 1 पद र 2 पदलाई हामी हेर्नेछौँ। यसरी लेखिएको छ, साँचो दाखको बोट म हुँ र मेरा पिता किसान हुनुहुन्छ। ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाँट्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई झन बढी फल फलोस् भनी उहाँले छिमल्नुहुन्छ। मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेका छौ। ममा रहो र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि फल फलाउन सक्दैनौ। परमेश्वरको वचन पढाइमा परमेश्वरलाई धन्यवाद भएको होस्। यहाँनिर म आज के फोकस गर्न चाहन्छु भने प्रभु येशूले जुन प्रकारले यो आफ्नो चेलाहरूलाई भन्दै हुनुहुन्छ, त्योभन्दा अगाडि भन्नुभएको छ 14 अध्यायबाट हामीले हेर्नु भनेदेखि उहाँले भन्नुभएको छ, प्रभु येशूले आफ्नो चेलाहरूलाई सान्त्वना दिनुभएको कुराहरू हामी देख्दछौँ। अनि प्रभु येशूले आफू को हो त भन्ने कुराहरू बताउनु भएको छ। म एकमात्र बाटो हुँ, एकमात्र सत्य हुँ भनेर पनि यही 14 अध्यायमा भन्नुभएको छ। त्यस्तै गरिकन परमेश्वरले भन्नुभएको छ, पवित्र आत्माको बारेमा बताउनु भएको छ र त्यस्तै गरिकन अनि भन्नुभएको छ, उहाँले दाखको बोट र हाँगाहरूको कुरा गर्नुभएको छ। अनि येशूले आफूलाई दाखको बोटको रूपमा एउटा परिचय दिनुभएको छ र हामीलाई हाँगाको रूपमा परिचय दिनुभएको छ। अब यहाँनिर म तपाईँहरूको माझमा आज अनि यो प्रभु येशू र हामीहरूको सम्बन्ध यहाँ रूपकको रूपमा जुन प्रकारले एउटा आलङ्कारिक शब्दको रूपमा एउटा हाँगा र एउटा दाखको बोट र हाँगाको जुन प्रकारको एउटा सम्बन्ध यहाँ के कस्तो हुनुपर्छ भन्ने कुराहरू यहाँ देखिएको छ। र विशेष गरिकन प्रभु येशू जब बोट हुनुहुन्छ भने उहाँ स्रोत हुनुहुन्छ। जब उहाँ स्रोत हुनुहुन्छ भनेदेखि हामी चाहिँ उहाँमा पार्ट हौँ, हामी उहाँका भागहरू हौँ। कस्ता खालका भागहरू हौँ भनेदेखि एउटा रुखका हाँगा जस्तै हौँ हामी भनिएको छ। यहाँनिर तपाईँले 2 अध्यायमा भन्नुभयो भने हाँगाको कुरा गरिएको छ। अनि यो हाँगा भन्ने बित्तिकै के कुरो हामीले बुझ्न सक्छौँ त भन्दाखेरि यहाँ हाँगा भन्ने बित्तिकै चाहिँ हामीले यो ग्रिक भाषामा हेर्ने हो भनेदेखि एउटा क्लेमा भन्ने शब्द प्रयोग गरिएको छ ग्रिक भाषामा। क्लेमा भनेको चाहिँ अर्थ के हो त? यो क्लेमा भन्ने डिक्सनरीबाट हेर्दाखेरि चाहिँ, ग्रिक डिक्सनरीबाट हेर्दाखेरि चाहिँ क्लेमा भनेको चाहिँ के हो त भन्दाखेरि एउटा टेन्डर, टेन्डर भनेको पनि हाँगा जस्तै हो, बिरुवा जस्तै हो। त्यो चाहिँ हाँगा जुन हल्लिन्छ, फ्लेक्सिबल छ, यताउता गर्छ र र त्यस्तै गरिकन एउटा सुट, एउटा चाहिँ एउटा काण्डबाट निस्किएको कुरा सुट भन्ने कुरा पनि यहाँ आएको छ। यो चाहिँ दाखको बोटको मात्रै होइन कि जुनसुकै रुखको पनि के हुन्छ भनेदेखि यहाँ चाहिँ अर्थ लगाइएको छ। र यो क्लेमा भन्ने जुन शब्द छ त्यसको रुट मिनिङ हामीले हेऱ्यौँ भने चाहिँ त्यसले के बताउँदैछ त भन्दाखेरि ग्रिक भाषाको रुट भाषाबाट त्यो आएको कुरा छ। यो चाहिँ क्लाओ भन्ने छ। क्लाओ भन्ने जुन शब्द छ त्यो क्लाओ भन्ने ग्रिक भाषाको शब्दबाट आएको छ। त्यो ग्रिक भाषाको शब्द क्लाओ भनेको चाहिँ के हो भनेदेखि त्यसमा हामीले राम्रोसँग हेऱ्यौँ भनेदेखि के हुन्छ भने टु ब्रेक अथवा यो चाहिँ न्यू टेस्टामेन्टमा चाहिँ के भनेर राखिएको छ भन्दा breaking of bread or communion भनेर भनिएको छ। Breaking of bread or communion भन्ने बित्तिकै हामी के बुझ्न सक्छौँ भने क्लाओ भन्ने जुन प्रकारको ग्रिक भाषाबाटको रुट भाषाबाट आएको जुन प्रकारको जुन शब्द छ हाँगा भन्ने, त्यो वास्तवमा भन्ने हो भने त्यो चाहिँ हाँगा होइन रहेछ। यो चाहिँ एउटा रूपकको रूपमा भनिएको रहेछ, एउटा सङ्केतको रूपमा भनिएको रहेछ भनेर यसको ग्रिक भाषाको रुट शब्दले चाहिँ हामीलाई बताइराखेको छ। र यसले चाहिँ वास्तवमा के हो भनेदेखि ब्रेकिङ ब्रेड अनि भनेको मतलब अर्को अर्थमा भन्ने हो भने ब्रेकिङ ब्रेड भनेको रोटी खाने, रोटी भाँचेर खाने भन्ने साधारण अर्थमा यो होइन, अथवा यसलाई के भनिन्छ कम्युनियन पनि भनिन्छ। कम्युनियन भनेको के हो भनेदेखि communion is a gathering in the name of Jesus. Gathering in the name of Jesus is called communion. हामी जस्तो येशूको नाउँमा जम्मा हुँदछौँ, येशूको नाउँमा जम्मा हुँदछौँ, येशूसँग नै हामी कनेक्सन हुँदछौँ, येशूसँग नै हामी जतिजना हामीहरू मण्डलीमा जम्मा, जतिजना येशूको नाउँमा जम्मा हुँदछौँ, जहाँ जहाँ जम्मा हुँदछौँ त्यो चाहिँ मण्डली हो। वास्तवमा मण्डली भनेको कुनै घर होइन, कुनै ठाउँ होइन, तर जुन ठाउँमा जम्मा भए तापनि येशूको नाउँमा, येशूमा कनेक्सन भएर, येशूमा कनेक्टेड भएर जम्मा भएको चाहिँ के हो त भन्दाखेरि मण्डली हो। अनि त्यो मण्डलीमा चाहिँ हामी के गर्छौँ भने कम्युनियन गर्छौँ, कम्युनिटी बनाउँदछौँ। त्यो कम्युनिटी बनाउनु भनेको एक हुनु हो। एक हुनु भनेको प्रभु येशूले यहाँ के भन्नुभएको छ भनेदेखि म चाहिँ मेन एउटा रुख हुँ, तिमीहरू चाहिँ रुखमा भएका हाँगाहरू हो। तपाईँहरूले बाहिर अहिले बाहिर तपाईँको झ्यालबाट यहाँ त धेरै रुखहरू देखिन्छ, तपाईँको पनि बाहिर कतिको घरबाट त रुख देखिन्न होला, देखिन्छ भने तपाईँ विचार गर्नुहोस्, एउटा रुखमा धेरै हाँगाहरू हुँदछन् अनि त्यो एउटा रुख चाहिँ एउटा तल जरादेखि आएको एउटा काण्ड हुन्छ, त्यो रुख एउटा हुन्छ भने त्यो रुखमा प्रशस्त हाँगाहरू हुन्छन् अनि ती प्रशस्त हाँगाहरूमा विभिन्न पातहरू हुन्छन् अनि ती जुन पातहरू हुन्छन् त्यो पातहरू हामीले हेऱ्यौँ भनेदेखि अनि त्यो हाँगाहरू हेऱ्यौँ भनेदेखि प्रभु येशूले के भन्नुभएको छ भने तिमीहरू हाँगाहरू हौ भन्ने बित्तिकै हामीहरू यहाँ जुन हाँगाहरू हुन्छौँ भने अहिले ग्रिक भाषामा भन्दा क्लायो भनेर जुन प्रकारको भनिएको छ, यो चाहिँ क्लायो भनेको जुन प्रकारले कम्युनियन भनेर जुन प्रकारले प्रभु येशूले तिमीहरू एकै ठाउँमा मेरो नाममा भेला हुनु भनेर भन्ने अर्थमा भनिएको छ। र यसरी किन भेला हुनु पर्यो त भन्दा म नै तिमीहरूलाई मुक्ति दिने, म नै स्वर्गमा लाने एउटै मात्रै मुक्तिदाता हुँ भनेर 14 अध्यायदेखि उहाँले सिकाउँदै आउनुभएको छ। अब यसको मतलब यहाँ के हुन्छ भनेदेखि जब हामी प्रभु येशूको नाउँमा, प्रभु येशूसँग, प्रभु येशूको वरिपरि जसरी एउटा रुखको हाँगाहरू जसरी रुखमा नै टाँसिएका हुन्छन् त्यसै गरी हामी टाँसियौँ भने, असलसँग टाँसियौँ भने, राम्रो प्रकारले टाँसिन सक्यौँ भने त्यो हाँगाले पक्का गरिकन फल फलाउँदछ भनेर यहाँनिर भनिएको छ। तर तपाईँलाई भनौँ भने एउटा रुखमा विडम्बना अथवा नभनौँ तर नेचुरल कुरा पनि हो, तर के भनेदेखि एउटा रुखलाई तपाईँले हेर्नु भने तीन प्रकारका हाँगा तपाईँ देख्न सक्नुहुन्छ। अनि तीन प्रकारका हाँगाहरू तपाईँ एउटा रुखमा अलि निहालेर हेर्नुहोस्, रुखमा गएर हेर्नुहोस्, तपाईँले निहालेर हेर्नुभयो भनेदेखि तीन प्रकारका हाँगाहरू तपाईँ देख्न सक्नुहुन्छ। एउटा हाँगा चाहिँ कस्तो हुन्छ भनेदेखि रुखमा टाँसिएको त हुन्छ, रुखमा कम्युनियन गरेको त हुन्छ, रुखमा जसरी कम्युनियन टाँसिएको त हुन्छ, राम्रैसँग टाँसिएको त हुन्छ, तर त्यो हाँगा चाहिँ सुकिसकेको हुन्छ, सुकिसकेको हुन्छ, तर पनि ऊ टाँसिएकै हुन्छ। त्यो टाँसिएको हाँगासँग रुखको सम्बन्ध देखावटी मात्रै हो, अनि तर त्यो वास्तवमा त्यो रुखसँग त्यो हाँगाको कुनै सम्बन्ध हुँदैन, कुनै पनि प्रकारको फल उसले फलाउँदैन। त्यसलाई चाहिँ मानिसहरूले के गर्छन् त भन्दा निकालेर भाँचेर काटेर त्यसलाई आगोमा फालिदिन्छन्। त्यो रुखबाट त्यो सदाको लागि कनेक्सन टुट्दछ। त्यस्तै गरिकन यहाँनिर आएर तपाईँहरूलाई म के भन्न चाहन्छु भने हामी जति येशूमा विश्वास गर्छु भन्छौँ, कतिजनाले चाहिँ येशूमा विश्वास गर्छु, म येशूकै हुँ, येशूकै हुँ भनेर येशूमै टाँसिराखेको भनेको हुन्छ, येशूमै टाँसिएको जस्तो लाग्छ, चर्चमा पनि गएको जस्तो लाग्छ, सङ्गति पनि गरेको जस्तो लाग्छ, गरिराखेकै हुन्छन्, अनि कम्युनियन पनि गरिराखेको हुन्छन् कि प्रभु भोज पनि गरिराखेको हुन्छन्। उनीहरू प्रभु येशूमा एकदम जोडिएको, एकदम टाँसिएको जस्तो लाग्छ, तर वास्तवमा उनीहरू प्रभु येशूसँग भित्री आत्मिक रूपमा उनीहरूको सम्बन्ध हुँदैन। अनि उनीहरू चाहिँ के भने देखावटी रूपमा हुन्छन्, सांसारिक रूपमा काम गरिराखेका हुन्छन्। अनि अहिले तपाईँले कतिपय देख्नुहुन्छ भनेदेखि आफ्नो नाम र दाम कमाउनको लागि कति क्रिस्चियनहरू कुदिराखेका छन्, तपाईँलाई पनि थाहा होला। पैसा कमाउन र नाम कमाउनलाई कति कति कुराहरू खोल्दछन्, कति कामहरू गर्दछन्, कति नाना भाँतीका कामहरू गर्दछन्। अनि उनीहरूको चाहिँ के हुन्छ जीवन भनेदेखि येशूमा टाँसिएको जस्तो त लाग्छ, तर उनीहरूको उद्देश्य, मेन उद्देश्य चाहिँ के हुन्छ भने पैसा कमाउने र नाम कमाउने, पपुलारिटी कमाउने, यस्तो किसिमको हुन्छ भने त्यस्ताहरूलाई सुकेको हाँगा भनेर हामी भन्न सक्दछौँ। तपाईँको जीवन कस्तो छ? तपाईँको जीवन कस्तो छ? तपाईँ येशूमा कतिको टाँसिनु भएको छ? साँच्चै नै तपाईँ येशूमा कनेक्सन हुनुहुन्छ? साँच्चै नै प्रभु येशूसँग तपाईँको सम्बन्ध असल छ? साँच्चै नै प्रभु येशूसँग तपाईँको सम्बन्ध असल छ भने येशूबाट आएको आशिष तपाईँमा बग्न सुरु गर्दछ। किनभने एउटा हाँगामा तपाईँले हेर्नुभयो भने एउटा स्वस्थ हाँगामा, स्वस्थ हाँगा छ एउटा रुखमा भने त्यो हाँगा त सुकेको हुँदैन। किन सुकेको हुँदैन भनेदेखि त्यो स्वस्थ हाँगाबाट, त्यो काण्डबाट, त्यो रुखबाट त्यो हाँगामा खानेकुरा गएको हुन्छ। त्यो हाँगामा उसले सप्लाई गर्दछ, उसले खानेकुरा सप्लाई गर्दछ। अनि त्यसको आशिष भनौँ। त्यस्तै गरी हामी जब प्रभु येशूसँग जसरी एउटा राम्रो हाँगा टाँसिएको जस्तै हामी सम्बन्ध स्थापना गऱ्यौँ भने के हुँदछ तपाईँलाई भनेदेखि उहाँबाट आउने आशिष तपाईँमा आउँदछ। अनि त्यसपछि आएर तपाईँ सुकेको हाँगा जस्तो हुनुहुन्न। तपाईँलाई एउटा भने मैले हाँगा तीन प्रकारको हुन्छ, एउटा सुकेको हुन्छ, अनि अर्को हाँगा हुन्छ तपाईँको के भनेदेखि एकदमै लटरम्मै फल्ने हाँगा हुन्छ, जुन हाँगा चाहिँ रुखमा फेरि त्यो सुकेको हाँगा जस्तै गरी टाँसिएको देखिन्छ, एकदमै टाँसिएको देखिन्छ। अनि तर चाहिँ त्यो फरक चाहिँ के हुन्छ त भन्दा रुखबाट आएको जति पदार्थ छ, खानेकुरा छ, हाँगालाई चाहिने चिजहरू छ, ती सबै रुखबाट त्यो हाँगामा पुगेको हुन्छ। जसको कारणले के हुन्छ भनेदेखि ऊ एकदम लटरम्मै फुलहरू फुलेको हुन्छ, पातहरू लटरम्मै हुन्छ, हाँगा पनि एकदम बलियो हुन्छ। अनि उसमा पनि मानिसहरूले पैँ खेल्दा चढ्दा पनि भाँचिँदैन, अनि त्यसलाई कसैले काट्दा पनि काट्दैन, किनभने त्यसमा फल फलिराखेको हुन्छ। त्यो फलबाट मानिसहरूमा के भएको हुन्छ भनेदेखि एकदम खान पाइराखेको हुन्छ। त्यस्तै गरिकन जब प्रभु येशूमा तपाईँको र मेरो कनेक्सन राम्रोसँग छ भने प्रभु येशूबाट आशिष आउँदछ। त्यो आशिष चाहिँ त्यो हाम्रो जीवनमा आउँदछ। अनि जसरी हामीमा त्यो आशिष आउँदछ, त्यो आशिष चाहिँ अनि त्यो हामीमा आएको आशिष चाहिँ हाम्रो जीवनबाट बगेर जाँदछ। यानि कि हामी फल फलाउन थाल्दछौँ, त्यो फल फलाउन थाल्दछौँ। मानिसहरूले हेर्दा यो प्रभु येशूको चेला हो भन्ने देख्दछन्, थाहा पाउँदछन्, अनि यो फलवन्त हुँदछ। अनि उसले के गर्छ भनेदेखि परमेश्वरको राज्य विस्तार गर्नमा ऊ एकदम लागि परेको हुन्छ। उसले साँचो हृदयबाट उसले काम गरेको हुन्छ, साँचो हृदयबाट उसले उसको र प्रभु येशूको कनेक्सन हुँदछ। ऊ कुनै देखावटी गर्दैन, ऊ कुनै पनि प्रकारले हिपोक्रेसी गर्दैन, ऊ कुनै पनि प्रकारले नाम कमाउन र दाम कमाउने काममा अघि बढ्दैन, ऊ प्रभु येशूलाई उचाल्ने काममा अघि बढ्दछ। अनि उसले के गर्छ भनेदेखि जसै प्रभु येशूका त 12 जना चेला थिए, अनि उसले धेरै चेलाहरू खोज्दैन, भएको चेलाहरूलाई राम्रोसँग सिकाउँदछ, बनाउँदछ।
अनि अरूलाई सुसमाचार सुनाउँदछ, आफ्नो जीवन पनि फलवन्त तरिकाले जिउँदछ। जसरी एउटा असल प्रकारको हाँगालाई तपाईँले हेर्नुहोस्, एउटा रुखबाट आएको हाँगा, टाँसिएको हाँगा जसमा लटरम्म फल फलिराखेको छ, त्यो लटरम्म फल फलेको हाँगामा मानिसहरू झुम्दछन्, मानिसहरू आउँदछन् अनि ती मानिसहरूले ओहो यहाँ त फल फलेको रहेछ, कस्तो मिठो फल रहेछ भनेर उनीहरूले खानेछन्, आनन्द लिनेछन् अनि आशिष पाउनेछन्। त्यस्तै गरी तपाईँको जीवन पनि प्रभु येशूमा आशिषमय छ भनेदेखि, त्यो आशिषमय छ भने तपाईँको आशिष बगेर जानेछ, त्यो आशिष अरूले पनि प्राप्त गर्नेछन्। त्यसको लागि चाहिँ तपाईँ एउटा हाँगाको रूपमा प्रभु येशूसँग इन्टिमेट रिलेसनसिप राख्नुपर्दछ, एकदम नजिकको सम्बन्ध राख्नुपर्दछ, एकदमै आत्मिक सम्बन्ध राख्नुपर्दछ। यसरी हामीले आत्मिक सम्बन्ध राख्यौँ भने प्रभु येशूबाट आउने आशिष पक्का पनि तपाईँ र म मेरो जीवनमा प्रशस्त मात्रामा हुनेछ, जुन कुरा बगेर जानेछ अनि यसबाट अरू मानिसहरूले पनि देख्नेछन्, हेर्नेछन्, आशिषमय हुनेछन्। त्यसकारण प्रियजनहरू, आज तपाईँहरूको माझमा मैले दुई प्रकारका हाँगाको बारेमा कुरा बताएँ। अब तेस्रो प्रकारको हाँगा पनि त्यहाँ हुँदछ। अनि आज तपाईँलाई तेस्रो प्रकारको हाँगा तपाईँले रुखमा फेरि पनि हामी रुखमा हेरौँ। एउटा रुखमा के हुन्छ भने एउटा त सुकेको हाँगा हुन्छ तर पनि टाँसिएको हुन्छ, र अर्को चाहिँ एकदम ठुलो हाँगा हुन्छ, एकदम लटरम्म पात भएको फलहरू आफ्नो सिजनमा दिन्छ उसले। अनि अर्को पनि हाँगा हुन्छ त्यहाँ, त्यो हाँगा पनि रुखमा नै टाँसिएको हुन्छ, रुखमा नै टाँसिएको हुन्छ, तर त्यो हाँगा चाहिँ के हुन्छ, लिखुरे हुन्छ, लिखुरे प्रकारको, पात पनि थोरै थोरै हुन्छ, पात पनि थोरै थोरै हुन्छ। अनि त्यस्तै गरिकन पात पनि थोरै थोरै, फलहरू लागेको हुँदैन, पातहरू पहेँलो भएको हुन्छ। अनि यस्तो पहेँलो भएको जुन पात भएको हुन्छ, लिखुरे हाँगा हुन्छ, त्यो हाँगाको के आशा? ऊ पनि टाँसिएकै छ त्यो रुखमा, ऊ पनि त्यो रुखमा टाँसिएकै छ। तर रुखमा टाँसिएको भन्दैमा उसले के फल फलाएको छ त? ए उसले के फुल फुलेको छ त? छैन। तर त्यो रुखलाई भारी मात्रै भइराखेको छ। ऊ मरेको पनि छैन, ऊ जीवित पनि छैन, ऊ त के छ भनेदेखि टाँसिएको छ, न मरेको न जीवित प्रकारको छ। त्यस्तै गरिकन त्यो हाँगालाई हामीले हेऱ्यौँ भनेदेखि हामी यो पनि हेर्न सक्छौँ। आज हाम्रो जीवनलाई हामी हेर्न सक्छौँ कि हाम्रो जीवन पनि के कस्तो प्रकारले प्रभु येशूसँग टाँसिएको छ। के यही प्रकारले टाँसिएको छ कि प्रभु येशू यदि दाखको बोट हो र तपाईँ हाँगा हो भने तपाईँको प्रभु येशूसँगको कनेक्सन कस्तो छ? तपाईँको प्रभु येशूसँगको सम्बन्ध कस्तो छ? त्यही हाँगा जुन हाँगा सुकेको छ, लिखुरे छ, टाँसिएको मात्रै छ, केही कामको छैन, त्यस्तै छ कि भनेको मतलब यो प्रकारको हाँगा भएका क्रिस्चियनहरू कस्ता हुन्छन् भनेदेखि चर्चमा पनि जान्छन्, मन लागे जान्छन्, मन नलागे जाँदैनन्, अनि फुर्सद भए जान्छन्, फुर्सद नभए जाँदैनन्। प्रभु येशूमा उनीहरूको कनेक्सन अलिअलि हुन्छ, थोरै थोरै हुन्छ, तर धेरैजसो संसारपट्टि नै हुन्छ। कहिले संसारपट्टि पनि ठिक्कै हुन्छन्, येशूलाई पनि प्रभु प्रभु भनेकै हुन्छन्। यिनीहरूले पनि आफ्नो नाम कमाउने र दाम कमाउने कुरालाई बढी प्राथमिकता दिँदछन्। अनि कता पैसा पाउँछ, कता नाम कमाउन पाउँछ, कता धेरै फेसबुकमा पनि कता धेरै लाइक पाउँछ भनेर एकदम लालायित हुँदछन्। अनि यस्तो प्रकारको नाम कमाउने, दाम कमाउने उनीहरूको ध्यान गइराखेको हुन्छ। परमेश्वरसँग पनि कनेक्सन हुन्छ थोरै थोरै, तर धेरै जसो संसारिक कनेक्सन हुँदछ। अनि उनीहरू प्रभु येशूमा विश्वास पनि अलिअलि गरेका हुन्छन्, तर त्यो विश्वास देखावटी मात्र हुँदछ। कहिलेकाहीँ त ठिक ठिकै पनि विश्वास गर्दछन्, ए हो कि हो कि जस्ता पनि देखिन्छन्, पछि गएर होइन जस्तो लागिहाल्छ। फेरि चर्च आउँदा चाहिँ हालेलुया हालेलुया भन्छन्, घरमा जाँदाखेरि पनि झगडा गर्छन्, गाउँमा झगडा गर्छन्, नराम्रो भाषाहरू शब्दहरू बोल्छन्, तर पनि आफूले आफूलाई क्रिस्चियनै भन्छन्।
म राम्रै क्रिस्चियन हो भन्छन्, तर वास्तवमा उनीहरूले न त फलै फलाउँदछन्, न उनीहरूले पातै उनीहरूको राम्रो पात छ, उनीहरूले न कुनै त्यहाँ कुनै नयाँ कामै गर्दछन्। रुखको पातले के काम गर्दछ? सूर्यको शक्तिले त्यहाँ खानाहरूको उसलाई त्यहाँ त्यो त्यहाँ चाहिँ काम एउटा प्रोसेस हुँदछ। त्यो प्रोसेसबाट चाहिँ त्यहाँ खानेकुराहरू पाक्ने अनि त्यहाँबाट त्यो प्रोसेस उनीहरूको लाइफको प्रोसेस हुँदछ। तर ती जे सुकेको पनि होइन, काँचो पनि होइन, राम्रो पनि होइन, सुक्न लागेको लिखुरे त्यस्ता हाँगाहरू चाहिँ के गर्नुहुन्छ भन्ने उनीहरूले कुनै रुखलाई कुनै then गर्दैनन्, कुनै उनीहरूले कुनै पनि प्रकारको रुखलाई कुनै योगदान गर्न सक्दैनन् र उनीहरू त्यहाँ टाँसिएका मात्रै हुँदछन्। रुखबाट आएको आशिष खान्छन् मात्रै, सोसेर लिन्छन् मात्रै, तर त्यसबाट उनीहरूलाई कुनै प्रकारको आशिषमय जीवन पनि उनीहरूले पाएको हुँदैन। जति प्रार्थना गरे पनि अनि उत्तर आउँदैन भनेर उनीहरू दिक्क लाउँछन्। यहाँ हामी कतिजना क्रिस्चियनहरू देख्छौँ, मेरो यो समस्या छ, जति प्रार्थना गरे पनि हुँदैन, म त के हो के हो यो क्रिस्चियनहरूले के हो के हो भन्ने किसिमको उनीहरूलाई भरमाइराखेको हुन्छ, भ्रम परिराखेको हुन्छ। त्यस्ता जीवन, त्यस्ता क्रिस्चियनहरूको जीवन आशिषमय जीवन हुँदैन। अनि यहाँनिर प्रश्न के छ भनेदेखि तपाईँको जीवन कस्तो छ? तपाईँको जीवन चाहिँ प्रभुसँग टाँसिएको टाँसिएको जस्तो लाग्छ, तर वास्तवमा छैन टाँसिएको, तर चाहिँ अलिअलि टाँसिएको चाहिँ हो, तर त्यो अल्पविश्वासी प्रकारको छ, फल पनि फलेको छैन अनि निराशामय जीवन छ प्रभु येशूमा। तर प्रभु येशूले भन्नुभएको कुरा चाहिँ के छ भनेदेखि म आएँ यस पृथ्वीमा तिमीहरूलाई जीवन दिउँ भनेर आएँ, तर जीवन मात्रै होइन, साधारण जीवन त सबैले पाएकै छन्, तर चाहिँ प्रशस्तताको जीवन दिउँ भनेर आएँ भनेर जुन प्रकारले भनिएको छ। अनि के तपाईँ यदि हाँगासँग ठिकसँग टाँसिनु भएको छ भने प्रभु येशूले साँच्चै नै प्रभु येशू सत्य हो भने तपाईँमा उहाँको शान्ति किन आएन? किनभने तपाईँ नै तपाईँको टाँसिने जुन प्रकारको येशूको मा कनेक्सन छ, जुन कम्युनियन छ, जुन प्रकारको रिलेसनसिप छ, त्यो नै गाढा छैन, त्यो नै देखावटी मात्रै छ, त्यो नै एकदम फिक्का खालको छ भनेदेखि अनि त्यो प्रकारको जीवन जुन मानिसहरूको जीवन हुन्छ र क्रिस्चियनहरूको जीवन जुन दुःखमय जीवन हुन्छ, आशिषमय हुन सकेको हुँदैन। जति प्रार्थना गरे पनि केही भएको हुँदैन, प्रभु येशूमा जति जति सङ्गति गरे पनि केही फाइदा भएको हुँदैन, केही निराकरण भएको हुँदैन समस्याहरूको। अनि यस्ताहरूको जुन जीवन छ त्यो चाहिँ किन त भन्दा अनि उनीहरूको सम्बन्ध प्रभु येशूसँगको सम्बन्ध उनीहरूको गाढा छैन। जब येशूसँगको सम्बन्ध गाढा हुन्छ भने प्रभु येशूले भन्नुभएको अनुसारले आशिषमय हुँदछ, आशिष आउँदछ। जसरी एउटा राम्रो हाँगामा रुखबाट सम्पूर्ण कुराहरू त्यहाँ आशिष गएको हुन्छ र उसले फल फलाएको हुन्छ, त्यस्तै गरिकन यदि तपाईँ र मेरो सम्बन्ध हामीले गाढा बनाउने हो भनेदेखि के हुन्छ त भन्दा हाम्रो जीवन पनि आशिषमय हुँदछ। किनभने एउटा कुरा हामीले बुझ्नुपर्ने कुरा के छ भनेदेखि यो हामी कुनै रिलिजनलाई फलो गरेको होइन, हामीले सत्यलाई फलो गरेको हो, हामीले येशूलाई फलो गरेको हो। किनभने त्यहाँ धेरै प्रकारका रिलिजनहरू छन्। रिलिजन भनेको के हो भन्ने बारेमा योभन्दा अगाडि पनि मैले बोलिसकेको छु। र रिलिजनले कहिले पनि, रिलिजनले के दिन्छ त भन्दा दिन्छ, रिलिजनले के दिन्छ भन्दा do good get good, do bad get bad भन्ने दिन्छ। रिलिजनले चाहिँ do good get good भनेको कसैलाई तपाईँले राम्रो गर्नुभयो भने उसले पनि प्रतिफलमा राम्रै दिन्छ। अनि do bad, अनि यदि तपाईँले कसैलाई असर खराब गर्नुभयो भने गेट ब्याड, तपाईँले पनि ऊबाट खराबै रिजल्ट पाउनुहुँदछ। त्यसलाई चाहिँ भन्छ रिलिजन। रिलिजन भनेको चाहिँ त्यो हो। तर यो सत्य भनेको चाहिँ प्रभु येशू भनेको चाहिँ के हो भनेदेखि बाइबलले के भन्छ भने कोही पनि धार्मिक छैन, कसैले पनि असल गर्न सक्दैन, कुनै न कुनै ठाउँमा खराब गरि नै हाल्छ। तर पनि जसले प्रभु येशूलाई विश्वास गरेको छ, यानि कि जसले जीवनको पानीलाई विश्वास गरेको छ, जसले प्रभु येशूलाई मुक्तिदाता भनेर ग्रहण गरेको छ, जसले उहाँसँगको सम्बन्ध एकदम नजिकको बनाएको छ, त्यो मान्छेलाई के हुन्छ त भन्दाखेरि उहाँबाट आउने do good get good होइन, उहाँबाट आउने ग्रेस आउँदछ, उहाँबाट आउने अनुग्रह आउँदछ। तपाईँ हामीले प्रभु येशूलाई खोजे बापतमा प्रभु येशूले उहाँ हामीलाई अनुग्रह गर्नुहुन्छ। जसरी एउटा विद्यार्थीले जति पास पढे तापनि, जाँच दिए तापनि 40 काटे पास हो भनेदेखि जहिले पनि 38 मात्रै ल्याउँछ भने फेल भएको भइ गर्ने भयो। अब त्यो उसको क्यापासिटी नै 38 भन्दा माथिको थिएन, तर उसले मेहनत गरेर 38 चाहिँ ल्यायो। अब 40 नकाटीसम्म पास हुँदैन भने त्यतिको मेहनत गर्ने मानिसलाई, विद्यार्थीलाई टिचरले के गर्नुहुन्छ, 2 नम्बर ग्रेस थपिदिनुहुन्छ र पास गरिदिनुहुन्छ। त्यस्तै गरी हामी जब परमेश्वरलाई खोज्दछौँ, उहाँको राज्य खोज्दछौँ, सकी नसकी जानी नजानी आफ्नो मनमा पाप भए तापनि प्रभु येशूमा भर परेर विश्वास गरेर उहाँमा नै समर्पित भएर प्रभु येशूकै लागि हामी काम गर्दछौँ, उहाँलाई नै खोज्दछौँ, आराधना गर्दछौँ, स्तुति प्रशंसा गर्दछौँ अनि त्यस्तै गरी उहाँको वचन अनुसार हिँड्दछौँ भने तैपनि हाम्रो हृदय त शुद्ध भइसकेको हुँदैन नि पूर्ण रूपमा। तर पनि प्रभु येशूले भन्नुहुँदछ, तैँले मलाई यतिको खोजिस् तर पनि त पूर्ण शुद्ध त हुन सकेको छैनस्, तथापि तँलाई म पास गरिदिन्छु, ल आइज मसँगै तँलाई म अनन्त अनन्तको मार्गमा लाँदछु र अनन्त स्थानमा लगेर राख्दछु भनेर भन्नुहुन्छ। त्यसकारण आजको वचनले तपाईँलाई के भन्न चाहिराखेको छ भनेदेखि तपाईँको र मेरो रिलेसन प्रभु येशूमा इन्टिमेट हुन जरुरी छ। तपाईँको र मेरो रिलेसन प्रभु येशूमा एकदम घनिष्ठ हुन जरुरी छ। तपाईँको र मेरो रिलेसन प्रभु येशूमा एकदमै प्रगाढ हुन जरुरी छ। अनि त्यो भयो भने चाहिँ प्रभु येशू हामी हाम्रा पापहरू नष्ट नभए तापनि अनि प्रभु येशूले हामीलाई क्षमा दिनुहुन्छ, तपाईँलाई क्षमा दिनुहुन्छ। तपाईँले विगतमा जानी नजानी गरेका गल्तीहरू के कति छन्, पापहरू के कति छन्, तपाईँले अहिले पनि त पापहरू गर्दै हुनुहुन्छ होला, सानोतिनो पापहरू गर्नुहुन्छ, पश्चाताप गर्नुहुन्छ, अनि त्यसपछि अनि सबै कुराहरू गर्नुहुन्छ, किनभने पवित्र आत्मा तपाईँसँग छ। अनि पवित्र आत्मा तपाईँसँग हुनुहुन्छ भन्नुको मतलब परमेश्वर तपाईँसँग हुनुहुन्छ, तपाईँलाई सिकाउनुहुन्छ, तपाईँले गरेको पश्चाताप उहाँले सुन्नुहुन्छ, तपाईँले गरेको पश्चाताप उहाँले सुनेर के गर्नुहुन्छ भनेदेखि तपाईँलाई क्षमा दिनुहुन्छ। अनि क्षमा दिनुहुन्छ किनभने उहाँ बाहेक तपाईँको पापको लागि क्षमा दिने कोही पनि छैन। अनि उहाँले दिनुभयो, क्षमा दिनु भइसकेपछि तपाईँको र मेरो जीवन फेरि रिन्यू हुँदछ, तपाईँको र मेरो जीवन फेरि असल हुँदछ, आशिषमय हुँदछ। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ के कुरो भनिएको छ भनेदेखि यो क्रिस्चियनिटी भनेको के हो भनेदेखि it's not a religion, it's a relationship भनेर जुन प्रकारले हामी भन्ने गर्छौँ, it's not actually a religion. यो वास्तवमा क्रिस्चियनिटी भनेको कुनै धर्म हुन त धर्मशास्त्र भनेर यहाँ बाइबलमा भनिएको छ, भन्दैमा केही हुँदैन, यो धर्मसँग सम्बन्धित छ, तर यसले धर्म मान भनेर भनिएको होइन। तर चाहिँ के भनिदिएको छ भनेदेखि यो चाहिँ relationship, establish your relationship with Jesus Christ भनेर चाहिँ यहाँ यो बाइबलको मुख्य थिम नै यही हो। त्यसकारणले हामीले प्रभु येशूलाई खोज्न पर्दछ। अनि फलवन्त जसरी हाँगा यहाँ भनिएको छ यूहन्ना 15:2 अध्यायमा भनेको जस्तै प्रकारले जुन हामी हाँगा हौँ भने फलवन्त हाँगा हुनुपर्दछ अनि फल फलाउने हाँगा हुनुपर्दछ, सुकेको जस्तो हाँगा होइन। र त्यो लिखुरे प्रकारको सुक्दै गरेको त्यो पहेँलो पात थोरै पात भएको फल नफलाउने हाँगा जस्तो होइन। तर हामी त एकदमै अनि एकदमै प्रभु येशूसँग यस्तो प्रकारले टाँसिएको हुनुपर्दछ कि उहाँबाट आएको आशिषले जसरी एउटा रुखको एउटा मोटो हाँगामा धेरै पातहरू हुन्छन्, उसका पनि धेरै हाँगाहरू हुन्छन्, त्यस्तै गरी तपाईँ हामी हाँगा हुने हामीहरूका पनि धेरै हाँगाहरू बनाउनु पर्यो, फलहरू फलाउनु पर्यो। त्यो प्रकारको सम्बन्ध हामीले स्थापना गर्नुपर्दछ। अनि यसो गर्यो भने परमेश्वरले तपाईँ र मलाई आशिषको घेरामा जहिले पनि राख्नुहुनेछ, त्यो अदनको बगैँचामा जहिले पनि राख्नुहुनेछ, जहिले पनि शान्ति शान्ति हुनेछ, आनन्दै आनन्द महसुस हुनेछ तपाईँलाई। त्यो साँचो आनन्द अनि बल्ल तपाईँले र मैले महसुस गर्नेछौँ। अनि आजको हाम्रो उद्देश्य भनेको पनि प्रभु येशूसँग नै राम्रो सम्बन्ध गाँस्ने हाम्रो उद्देश्य नै हो। धन्यवाद दिन्छु। अनि आजको जुन वचन हामीले हेरेका छौँ। अनि यो कुरा तपाईँले हेर्नुभयो भनेदेखि अरू पदहरूबाट पनि तपाईँ हेर्न सक्नुहुन्छ। यो हाँगाको कुराहरू गरिएको छ। जुन हाँगा राम्रो छैन, फलवन्त छैन, त्यसलाई फालिनेछ भनेर पनि भनिएको कुराहरू तपाईँले र मैले देख्न पाउँदछौँ। अनि यो मत्तीको 3:10 पनि यही कुरालाई सपोर्ट गरेको छ। मत्तीको 15:13 पनि यही कुरालाई सपोर्ट गर्दछ। त्यस्तै गरिकन लुकाको 13:7-9 सम्म तपाईँले हेर्नुभयो भने पनि यी कुराहरूलाई सपोर्ट गरेको छ। हिब्रूको 6:7। यी सबै कुराले के भन्छ भने प्रभु येशू एउटा मेन फोकस, मेन स्रोत उहाँ हुनुहुन्छ। हामी हाँगा हौँ अनि उहाँसँग नै हामी असलसँग कनेक्टेड हुनुपर्दछ। सांसारिक कनेक्सनले हामीलाई आशिष आउँदैन, सांसारिक कनेक्सनले हामीलाई अनन्तको जीवन आउँदैन, प्रभु येशूबाट मात्र जीवन आउँदछ। आजको वचनले तपाईँहरू सबैको जीवन परिवर्तन होस् भन्ने हामी चाहन्छौँ र प्रार्थना गर्दछौँ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ तपाईँको लागि, सबैजनाको लागि। प्रभु येशू तपाईँ महान हुनुहुन्छ। आजको वचनद्वारा प्रभु तपाईँ परमेश्वरको वचनद्वारा हामीले तीनवटा हाँगाको कुरा गरेका छौँ। हाम्रो जीवन अनि यहाँ जतिजना हुनुहुन्छ उहाँहरूको जीवन सुकेको हाँगा जस्तो होइन प्रभु, र त्यो लिखुरे हाँगा जसमा थोरै पात छ, त्यो जसले केही फल फलाउँदैन त्यस्तो हाँगा होइन, तर फलवन्त हाँगाको रूपमा तपाईँ परमेश्वरले विकास गर्नुहोस्। परमेश्वर सबैजनाको जीवन फलवन्त हुन सकेको होस्। जतिजना प्रभु येशूमा विश्वास गर्नुभएको छ उहाँहरूको जीवनमा तपाईँ परमेश्वरको आशिष मिलेको होस् अनि उहाँहरूको पनि कनेक्सन तपाईँ परमेश्वरसँग असल प्रकारको हुन सकेको होस्। उहाँले गरेका भुल त्रुटिहरूलाई क्षमा दिनुभएको होस् अनि त्यस्तै गरी उहाँका रोगहरू के कति छन् ती सबै क्षमा दिनुभएको होस्, चङ्गाई दिनुभएको होस् अनि उहाँहरू फल फलाउनु भएको होस्। परमेश्वरको वचन अध्ययन गर्नलाई प्रभु तपाईँ परमेश्वरलाई खोज्नलाई उहाँहरू दिन रात तपाईँ परमेश्वरको वचनमा ध्यान दिएर, ध्यान केन्द्रित गरेर तपाईँ परमेश्वरलाई खोज्न सकेको होस् अनि त्यो अनुसारले उहाँहरूलाई आशिष मिलेको होस् अनि त्यो अनुसारले उहाँहरूले फल फलाउन सक्नुभएको होस् र त्यो अनुसारले तपाईँ परमेश्वरको महिमा हुन सकेको होस् अनि त्यही प्रकारले उहाँहरूको अनन्त जीवन, अनन्त स्थान, स्वर्गको स्थान निश्चित हुन सकेको होस्, ग्यारेन्टी हुन सकेको होस्। म यही बिन्ती अनि प्रार्थना गर्दछु परमेश्वर पिता, किनभने तपाईँ नै एकमात्र हाम्रो आशा हुनुहुँदछ, तपाईँ नै एकमात्र हाम्रो भरोसा हुनुहुँदछ। तपाईँमा नै हामी सबैजना बिन्ती गर्दछौँ। जतिजनाले हेर्दै हुनुहुन्छ उहाँहरू सबैलाई तपाईँ परमेश्वरले आशिष दिनुहोस्, अनुग्रह गर्नुहोस्। संसारमा तपाईँ परमेश्वरले शान्ति स्थापना गर्नुहोस्, संसारमा तपाईँ परमेश्वरले आशिष दिनुहोस्, कोरोना भाइरसबाट तपाईँ परमेश्वरले मुक्त गर्नुहोस्। तपाईँ परमेश्वर महान हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान हुनुहुन्छ भन्ने कुरा सबैले जान्न सकेका हुन्। सबै मानिसहरूले प्रभु तपाईँलाई तपाईँको नाउँमा घुँडा टेक्न सकेका हुन्। हुन्छ, आउनुहोस्, हामी अन्तिमको आशिषको एउटा गीत गाउनेछौँ अनि त्यसपछि हामी आशिष बोल्नेछौँ। गाउँ हालेलुया प्रभुलाई, गाउँ हालेलुया प्रभुलाई, गाउँ हालेलुया, गाउँ हालेलुया, गाउँ हालेलुया प्रभुलाई। येशू संसारको ज्योति हो, येशू संसारको ज्योति हो, येशू संसारको, येशू संसारको, येशू संसारको ज्योति हो। राज गर्न फेरि आउनेछ, राज गर्न फेरि आउनेछ, राज गर्न फेरि, राज गर्न फेरि, राज गर्न फेरि आउनेछन्।
To the Lord. Sing hallelujah, sing hallelujah, sing hallelujah to the Lord. Jesus is risen in my heart. Jesus is risen in my heart. Jesus is risen. Jesus is risen. Jesus is risen in my heart. आउनुहोस्, हामी आशिष माग्नेछौँ। परमेश्वरसँग हामी दुवै हात माथि उठाउनेछौँ। परमेश्वरले आशिष दिनुहुन्छ अनि हामी आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता
परमेश्वर पिताको प्रेम, प्रभु येशू क्रीस्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता हामी सबैजनासँग
हामी सबैजनासँग सदा सदाको लागि रहिरहँ।
सदा सदाको लागि रहिरहन्।
आमेन।
आमेन।
हुन्छ, सबैजनालाई जय मसीह। May God bless you everyone. Hallelujah.